यहाँ कयौँ मान्छेहरूलाई कसैलाई बलात्कारको आरोपमा, कसैलाई के को आरोपमा होइन, यतिकै फसाइरहेको हुन्छ नि त। अनाथहरूको लागि परिचय, तिमीहरू जस्ता दुष्टहरूको लागि महाप्रलय, युगले जन्माएको एक सपुत नाम हो जय। जसले देश लुट्छन् उनीहरूले पाउँछन् सत्ता, खान्छन् भत्ता, निर्दोषहरूलाई लगाइन्छ यहाँ हत्कडी। प्लेइङ विथ थ्रीले अहिले इन्डियामा पनि डब गरेर जुन इन्डियामा चलाउन लागिरहेको छ त्यो उसको अब 7 गतिबाट म रिजल्ट कुरिरहेको छु। इनकेस यदि यो फिल्मले होइन विदेशी मार्केटमा नि डब भर्सनले राम्रो पैसा कमायो भने धुमको पनि म दुई भाषामा बनाउँछु। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24।
रहेका छौँ। Ready camera, ready camera, rolling, action.
दुखी र बेसहाराको लागि सहारा, अनाथहरूको लागि परिचय, तिमीहरू जस्ता दुष्टहरूको लागि महाप्रलय, युगले जन्माएको एक सपुत नाम हो जय। जसले देश लुट्छन् उनीहरूले पाउँछन् सत्ता, खान्छन् भत्ता, निर्दोषहरूलाई लगाइन्छ यहाँ हत्कडी। नमस्ते सबैलाई। अब हाम्रो एकदम वरिष्ठ कलाकारहरू यहाँ ब्याच्नु हुनुहुन्छ, त्यसै गरी हाम्रो निर्माता सङ्घको एकदमै सक्रिय अध्यक्ष भन्न चाहन्छु म, हाम्रो नवल खड्काजी। उहाँहरू सम्पूर्णलाई यो हत्कडी टिमलाई, हाम्रो विष्णु भाइको फिल्मलाई आशीर्वाद दिन आउनुभएकोमा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अगाडि जो जो हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभयो हत्कडीमा म कसरी जोइन भएँ भनेर। अलिकति नमुना विष्णु भाइले अहिले भर्खरै देखाइसक्नुभयो। अहिले हामीले मुहुर्त गऱ्यौँ, मुहुर्तमा डायलग नबोल्ने भन्ने कुरा थियो, नरिवल फुटाएर हामीले मुहुर्त गर्छौँ भन्ने कुरा थियो। तर उसले एकछिन एकछिन भनेर विष्णु भाइले तुरुन्तै एउटा डायलग लेखेर मलाई दिनुभयो होइन। अनि त्यो बेला उहाँले हाम्रो सञ्चालकज्यूले केही रमाइलो जोक पनि सुनाउनु भयो होइन। जुन अहिले उहाँले एकछिन अगाडि यहीँ बसेर स्टेजमा जुन अहिले मैले डायलग बोलेको थिएँ, गरिब र बेसहाराको लागि सहारा, अनाथहरूको लागि के थियो परिचय, तिमीहरू जस्तो दुष्टहरूको लागि महाप्रलय, देशको एक सच्चा सपुत नाम हो जय भनेर उहाँले तुरुन्तै लेख्नु भएको थियो। म पनि फिल्म लेख्छु, त्यसले मैले पनि अलिकति थपिदिइहालेँ। जसले देश लुट्छन् उनीहरूले पाउँछन् सत्ता, खान्छन् भत्ता, निर्दोषहरूलाई लगाइन्छ हत्कडी भनेर। जसरी यहाँ कयौँ मान्छेहरूलाई कसैलाई बलात्कारको आरोपमा, कसैलाई के को आरोपमा होइन, यतिकै फसाइरहेको हुन्छ नि त, त्यसको लागि मैले पनि थपिदिइहालेँ। र यो फिल्म खेल्नुको एउटा मुख्य कारण यही हो, हाम्रो विष्णु भाइले डायलग एकदमै राम्रो लेख्छ। किनभने योभन्दा अगाडि मैले केही वर्ष अगाडि हाम्रो वरिष्ठ कलाकार लय सङ्ग्रौला दाइले एउटा फिल्म बनाउनु भएको थियो, बाह्रमासे भन्ने। बाह्रमासे भन्ने फिल्ममा लय दाइको ठाउँमा कहिलेकाहीँ विष्णु भाइ एक्सन भन्न आउँथ्यो, एउटा रमाइलो कुरो पनि छ। त्यो फिल्ममा चाहिँ होइन कसैले स्क्रिप्ट छ भने स्क्रिप्ट बोक्यो भने चाहिँ 1000 रुपियाँ तिर्नु पर्थ्यो अरे प्रड्युसरलाई, अनि एक्सन भन्यो भने चाहिँ 5000 दिनु पर्थ्यो अरे। अनि हाम्रो विष्णु भाइले चाहिँ 3-4 चोटि सुटिङमा उहाँले एक्सन भन्नुभएको थियो, त्यो बाबत उहाँले पैसा तिर्नु भएको रहेछ। अनि त्यो बेला मैले भनिदिएँ होइन, विष्णु भाइ तिमी कुनै दिन डाइरेक्टर बन्छौ भनेर भनिदिएँ। तर उसले जब अहिले फुल्ली डाइरेक्सन गर्नु थाल्यो, उसले मलाई पनि नै साइन गर्यो होइन। र मैले जब स्क्रिप्ट सुनेँ, स्क्रिप्ट पनि एकदमै राम्रो, डायलगहरू एकदमै बुलन्द, त्यस कारणले मैले 3-4 चोटिको मिटिङ पछि मैले ओके म गर्छु भनेर भनिदिएँ। पैसा पनि राम्रै दिनुभएको छ। मैले तिमीहरूको च्यानलमा हालिदिएको छु त। मेरो पहिलो किस्ता उहाँले मलाई दुईचोटि गरेर 4 लाख रुपियाँ दिनुभएको थियो, जुन 4 लाख रुपियाँ मैले अनाथ आश्रममा डोनेट पनि गरिदिइसकेको छु। अनि बाँकी पैसा दसैँ र तिहारमा साथीहरूलाई भाइहरूलाई रमाइलो भनेको छु, त्यसमा तिमीहरू पनि पर्छौ। अनि त्यही हो होइन, यो मलाई जहाँसम्म लाग्छ यो फिल्म हत्कडी केही न केही होइन एउटा नयाँ चिज लिएर आउने नै छ। कथा पटकथा संवाद एकदमै राम्रो छ। अब विशेष गरी संवादलाई भन्न चाहन्छु। यो अहिलेको त उहाँले हाम्रो विष्णु भाइले एकछिन अगाडि मात्र लेख्नु भएको होइन, मेन स्क्रिप्टको डायलग हामीले बोलेको छैनौँ, त्यसमा झन् के के छ। म स्क्रिप्ट हेर्न साथ मेरो होइन जिउभरि काँडा उम्रिएको थियो कि भने मतलब स्क्रिप्टमा त्यति दम छ यो फिल्ममा। किनभने म अहिले पछिल्लो समयमा मैले धेरै फिल्म छोडिरहेको थिएँ। मैले हाम्रो सोभित दाइले नै बनाउनु भएको हाम्रो सरकारसँग पनि मैले खेल्न पाएको थिएन। र म चाहिँ पछिल्लो समयमा चाहिँ मेरो आफ्नै होम प्रोडक्सनको फिल्म धुम फाइभको लागि तयारीमा थिएँ। तर धुम फाइभलाई मैले अलिकति पछाडि सारेँ कि, कारण किनभने अहिले प्रेम गीत थ्रीले अहिले इन्डियामा पनि डब गरेर जुन इन्डियामा चलाउन लागिरहेछ त्यो उसको अब 7 गतिबाट म रिजल्ट कुरिरहेको छु। त्यही त पर्सि। इनकेस यदि यो फिल्मले होइन विदेशी मार्केटमा नि डब भर्सनले राम्रो पैसा कमायो भने धुम 4 पनि म दुई भाषामा बनाउँछु, हिन्दी र नेपाली दुवैमा। तर डब हुँदैन, दुवै भाषामा म खिच्छु। त्यो गर्दाखेरि त अलिक बजेट बढी जान्छ, केही नभए नि जतिसुकै कमाउने 15-20 करोड जान्छ। त्यो कारणले गर्दा अलिकति म वेट गरिरहेको थिएँ। यही बेलामा हाम्रो विष्णु भाइले मलाई यो फिल्म ल्याउनु भयो हत्कडी। तर हत्कडी चाहिँ एकदम नितान्त नेपाली फिल्म हो। अहिले कैयौँ फिल्महरूले होइन हिन्दी भर्सनमालाई पनि होइन नेपालमा मान्यता दिनुपर्छ, के अरे कर छुट दिनुपर्छ भन्ने केही फुर्कीहरूले भनिरहेछन्। त्यो खासमा त्यो गलत कुरा जस्तो लाग्छ मलाई। किनभने कुनै पनि देशमा जस्तै इन्डियाको उदाहरण लिउँ, साउथ इन्डियन फिल्महरू जस्तै केजिएफ अस्ति हालसालै रिलिज भयो, ट्रिपल आर साउथ इन्डियामा रिलिज हुँदाखेरि हिन्दीमा त रिलिज भएन नि, जबकि उनीहरूको आफ्नै देश हो इन्डिया, त्यहाँ उनीहरूले तेलुगु भाषामा तमिल भाषामा रिलिज गरे हो। मेरो आफ्नो होम प्रोडक्सनको फिल्म धुम 5 चाहिँ यदि प्रेम गीत थ्रीले उहाँले जुन विदेशमा बाटो खोलिदिनु भएको छ त्यसको लागि सन्तोष सेनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूको प्रेम गीत 3 चल्यो भने म पनि जस्तै नेपालमा कति उठ्छ, कतिसम्म लगानी गर्नुपर्छ त्यो कुरा हामीलाई थाहा छ नि त। किनभने म सानो बच्चा बेलादेखि बाल कलाकारदेखि यही क्षेत्रमा छु। यदि विदेशमा नि हाम्रो मार्केट भयो भने म पनि 15-20 करोड खर्च गर्न डराउँदिनँ। त्यो कारणले गर्दाखेरि अब धुम 5 म सायद दुई भाषामा बनाउँछु होला। तर हत्कडी जहाँसम्म लाग्छ धुमको मेरो पहिलाको जति पनि चारवटा सिरिज के अरे सिरिज रिलिज भयो त्योभन्दा एकदम तगडा बन्नेछ। र हाम्रो भाइले विष्णु भाइले फिल्मको नाम नै पहिला धुम मचाले राखेको थियो कि, मैले धुम मचाले नराखौँ भनेर मैले आफैले होइन हत्कडी नाम सुझाव दिने मान्छे चाहिँ मै हो। किनभने धुम मैले बनाइरहेको छु, धुम मचाले अर्को नबनाऊ भन्ने हिसाबले अब यही हो। हत्कडी एउटा विशेष फिल्म बन्नेछ र देश र हामी नेपाली जनताको कुरा बोल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति भन्दै म कति 400-500 शब्द हजार भयो क्या है, त्यति शब्दबाट बिदा लिन चाहन्छु। जाँदा जाँदै मेरो एकदम फिल्मी राष्ट्रिय डायलग, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24।